मह त पुरा आँखै यस्तो भएको एकदम। मह खान जति सजिलो छ, मह काट्न पनि त्यति गाह्रो छ। यो मौरीले टोक्यो भने यस्तो हालत हुन्छ। अब यो कति दिनसम्म यस्तो हुने यो आँखो।
पछाडिको जुन हाम्रो पहिला एकदम टनाटन मौरीका घारहरू थिए यहाँ, अहिले यति एउटा छ मौरी बिनाको। यो हाम्रो खाली घार हो, यसमा नि पहिला मौरीहरू बसेका नि।
राख यस्तो पुरा मह बनाएर रहेछ। ओ माल।
यति बेला त हाम्रो यतातिर त गुराँस फुलिसके।
उहाँ तल मही छैन भने त्यस्तो। अनि
यो फ्रेमको एकदम कस्तो नखाने खाम खाम जस्तो यो म भित्रको अलि पहिले पहिले लाउँदै भयो, बाहिरको हालचालको नयाँ भएर यस्तो सेतो बढी। यिनी छाउरा, हामीले यो छाउरा यसको उतापट्टिबाट रानी कोष छ। अब केही मौरी लिएर चाहिँ यो घारमा राखिदिन्छौँ भने अब यसमा। हेलो नमस्ते, के छ सबैजना, सन्चै आरामै हुनुहुन्छ होला? मलाई पनि ठिक छ। तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। म कमल थापा। हामीले आज अर्को एउटा नयाँ मौरीको भिडियो लिएर आएका छौँ। यो मेरो पछाडि फुल देख्नुभएको छ, यो हामीले कपिली फुल पनि भन्छौँ, यो कर्कल फुल पनि भन्छन् धेरै ठाउँमा। यो चाहिँ सायद जताततै पाइन्छ, धेरै ठाउँमा हुन्छ। यो मौरीले एकदम धेरै रुचाउँछ। हामी आज यो हाम्रो पुरानै ठाउँ जहाँबाट हामीले तपाईहरुलाई धेरै मौरीका भिडियोहरू देखाइरहेका थियौँ, त्यहाँ आएका छौँ र मह काट्दैछौँ। यहाँ एउटा मौरीले पनि अट्याक गरिसक्यो, यो एकदमै रातो भइसकेको छ। अब यो भोलिसम्म पुरै आँखै सुन्निने होला। त्यसैले हामी आज तपाईहरुलाई हाम्रो यो पुरानै घरको भित्तामा बनाएको भित्ते घरमा चाहिँ आधुनिक फ्रेम राखेर बनाइएको थियो, त्यहाँ मह काट्दैछौँ र कति मह काटेका छन् हामीले घार पनि फुटाउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला। मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला। यो पछाडि एकदम पुरै फुलहरू छ, म अरू पनि देखाउँछु तपाईँहरूलाई। एकदमै यो सब पछाडि यो यता फुल छ भने यता पनि यो गुलाबको फुल छ। हाम्रो अर्को मौरी बस्ने फुल अहिले चाहिँ यो पानी एकदम धेरै सुक्खा भएर चाहिँ त्यो अलिकति मरेको छ, बल्ल टुसा हाल्दैछ त्यो अर्को मौरी फुलले। हाम्रो यहाँ माथि यिनीहरू पनि घारहरू भए, हामीले यही घारको मह काट्दैछौँ। यहाँ मौरी पनि देखिन्छन् बाहिर। पछाडिको जुन हाम्रो पहिला एकदम टनाटन मौरीका घारहरू थिए यहाँ, अहिले यति एउटा छ मौरी बिनाको। यता यो सब खाली छ। हामीले यहाँ मेलफेरा सेरेनाको पनि यही ठाउँमै क्रस गरेका थियौँ सुरुमा। मेलफेरा एकदम चिसोले गर्दाखेरि घटेपछि यो फुलहरू, यो गोलभेडा, यहाँ किबी भने हाम्रो मौरी फुल चाहिँ यो पानी नपाएर यसरी सुकेको छ अहिले। यो फुल जुन एकदम मौरीले एकदम धेरै रुचाउँछ, एकदम बाक्लो रूपमा मौरी बस्छ यो फुलमा।
यो हामीले पहिला पहिला देखाएका भिडियोमा पनि थियो सेरेना मौरी, जुन यो हाम्रो घरको भित्तामा, यो हाम्रो चाहिँ खोपामा यसरी यो घार बनाएर भित्र चाहिँ फ्रेम राखेको छौँ। यसमा नि बाहिरबाट हेर्दा भित्ते घार, तर भित्र आधुनिक। हामीले आज यहाँ मह कति उकारेका छन् हेरेर चाहिँ मह काट्दैछौँ। मौरी त खुब कराए, मह त खुब बनाएर रहेछ नै। छाउरा पनि रहेछन् त्यस्तै बाक्लै।
अरू यस्तो गरेर राख्नुपर्छ। यसरी यो यहाँ राख्यो भने यहाँका मौरी नि सल्ल जान्छन्। ओ यो त मह चाकामाथि चाका खप्टा खाए। अब यो घार फुट्ने रानी कोखनी बनाउनु लागेको रहेछ। अब
यो पुच्छरमा बनाउने हो त नि त्यता। ए रानीको खोलेर अलिकति मौरीलाई अर्को यो कुनाको त खाली छ नि, त्यसमा राख्न मिल्दैन।
यहाँ अलिक विचार गरौँ ल।
पहिला मह निकाल्ने कति खायो नि,
आनन्द हुन्छ यसरी खाता बसेर काट्न हुन्छ नि यस्तो खाटा।
त्यो त फेरि भित्रसँग टाँसिरहेछ, तान्न नि होला जस्तो लाग्छ, माथिसम्म चिप्काएर रहेछ नि सबै।
माथि पनि चिप्काएर चाहिँ त्यो उताको फ्रेम र यताको फ्रेम पो यहाँ यसरी सर्लक्कै चिप्काएर जोडेको, तारै छिन्ला जस्तो गऱ्यो।
पहिला माथिको काट्दैन सर, काटिसी बल्ल मिसाउला।
पुरै मौरी उता गयो भने यहाँ यो नि मह होइन र यो पनि यहाँ छाउरा भनेको त मह होइन।
त्यो पुछार यति रहेछ नि क्या छाउरा त, त्यो तल देखियो नि
यति यिनी यो नि छाउरा हुन्, यिनी भाले मौरी निकाल्न लाएर रहेछ क्या यहाँ। यिनी मौरी यतातिर रानी कोष बनाएर रहेछ।
माथि साटेको होला, अब नहोला यस्तो तान्दा त।
आऊ ल यहाँ हल्लियो भने त आउँछ नि। र कहाँ यति बलियो भन्दाखेरि फेरिमै बलियो रहेछ त पहिल्यैको
फ्रेम त टाइट होइन, अस्ति मैले काट्ने बेला खुल्लै थियो,
धोल्लो थियो।
धुलो थियो, त्यसरी मिलाएर राखेको।
त्यसो यसले समाएको रहेछ।
त्यो माथि टाँसिएर होला क्या, त्यो काठमा माथि टाँसिएर यसरी
काटेर ठ्याक्क फेरि कहाँ राख्ने हो त मेरो ल त्यहाँ।
निकालेर रित्ता। यो हाम्रो खाली घार हो, यसमा नि पहिला मौरीहरू बसेका नि। यो मह हामीले पहिला यहाँबाट नि काटेकै देख्न सकिन्छ, पुरै यो टाटा भित्ता भित्ता लगाएको छ यस्तो। अब हामीले यताबाट निकाल्दै
यताबाट निकाल्दै म त्यता राख्दै यस्तो पुरा मह बनाएर रहेछ। ओ माल भन्छ यसलाई त यस्तै यहाँ राख्नुपर्छ क्या एकछिन, यसलाई एकछिन यहाँ राखौँ त्यहाँदेखि यहाँ रानी ल्याएर
अहिले रानी भेट्यो भने चाहिँ मौरी नै आउने भयो अलिकति। यो मह चुहेको नि भैँमा आउने भयो, झन् मौरीलाई नि बास्ना आउने भयो।
यहाँ रानीको बनाएर यहाँ रानी निस्किआइन यहाँ।
ए त्यहाँ रानीको रहेछ है,
त्यहाँ यहाँ
दुइटा बनाएको छ त्यसमा, यसमा नि भर्खरै बनाउनु लाग्यो।
यसको अझ पर नि बनाएर रहेछ, उता पनि देखिन्छ उतो।
उपल्लोमा मह, तल्लोमा छाउरा।
यसमा नि फेरि मह भर्न लागिसकेको कस्तो मह रहेछ अहिले, कता रहेछ र यस्तो।
अहिले गुराँसहरू फुले नि त धेरै पलमहरू भयो।
यहाँ गुराँसको मह पो हो सक्छ यता यहाँ त।
यति बेला त हाम्रो यतातिर त गुराँस फुलिसके।
वहाँ तल मह छैन उहाँ नि त्यस्तो गर्मी था।
यो हामीले पहिला पनि धेरै भिडियोहरू देखाएका थियौँ। 1700 मिटर उचाइमा हामीले जहाँ मेलिफेरा पनि पालेका थियौँ, सफल भएको थिएन। त्यही भएकै सेरेना मौरी हामीले पहिला पनि देखाएका थियौँ। यसरी हामीले भित्ता खोपेघार बनाएर खोपाभित्र फ्रेम राखेर त्यसलाई आधुनिक बनाएका थियौँ। यो फ्रेम नभए कान्न पनि धौनी है, पुरै छाउरा साउरा सबै निस्किन्थे। यो नयाँ सालको पहिलो मह काट्दैछौँ हामीले। त्यो उतापट्टिको पनि चिप्के रहेछ, उतैको शुद्ध आयो क्या पल्लो चाकासँग।
आएर आएन
ठिकै उता र वार आदि च्यातेर आयो नि त, आदि त्यसमा हाथी।
उता पनि त्यस्तो चिप्लेको यो उता नहोच्याप्नु त्यसलाई।
बुरुस ल्याउनु पर्ने थियो, कस्तो बिर्सेछ, सहिलो हुन्थ्यो जान त्यसलाई भन्छ। एकदम यो भइमा यस्तरी चुहेको म पुरा डबल डबल लाएर छैन चाका त यतापट्टि, अनि त्यो रानीको बनाएको दुईटा
म पनि अचम्मै राम्रो छ है।
यता रानी यतापट्टि रहेछ,
रानी छ त्यहीँ
भित्र छिरेको रानी जस्तो लाग्यो, अर्को त डाँठमोर होइन, रानी नै हो।
उता हालिदिनु हुन्थ्यो नि।
ऊ यहाँ भित्र छिरे, यसो निहाल्नु त सट्ट गयो।
होइन यो होला यहाँ ढाँट्नु
त्यो यतै है, त्यो यो त कालो देखिएको पुच्छर मात्र ती डाँठो त
यो त एउटा गएको रे
डाँठमोर नै रहेछ क्या।
होला। म त एक्लै रानी म त गयो होला नि त।
त्यो घाममा मध्याह्नमा जाने कस्तो नजाने कि मौरी फ्रेमै नसुन्ने। यता
कहाँ
यता हानु हानु पर गएर ढल्नु पऱ्यो फेरि। यसरी सर्लक्क निकालेर लिएर मौरी आए तलतिरबाट काट्नेलाई। यतापट्टिको त
यसलाई यस्तो राखिदिनु।
के रानीको सकेट कि पल्लोमा राख्ने हो कुनाको फेरि म नगाडिकन उता राखिदिने र अहिले त्यसलाई यता निकालौँ।
यहाँ म छैन कि यही अरू यस्तो निकालेको होइन
यसमा रानीको चाहिँ उता पल्लो अर्को घरमा यहाँ निस्किने लागेको चाहिँ
के निस्किया।
निस्के होइन, कालो कालो भयो मुखमा निस्किने, लगभग आज भोलि चाहिँ निस्केला जस्तो।
ओहो नजिकबाट तल लानु हुन्थ्यो, तल रानी छैन कोही छ। यो यहाँ हालेर राख न। अब यो यहाँ नि यसरी जिल्दै मह हाले अब यिनी मौरी हुर्केर निस्किने बित्तिकै यो टम्मै टाल्छ।
त्यो मौरी छाउरा निस्किनु भयो, त्यसैमा बाहिर म हालेर तान्नु न आदिमा धेरैमा त हालिसके। त्यहाँबाट उता चाहिँ छाउरा रहेछन्।
यहाँ रानी जस्तो हिँडिएको थियो क्या।
ऊ हेर त, ऊ त बिटा त ऊ त छिरे तैँले हेर त्यता
उतै छिरे। त्यो डाँठ मौरी हो कि हो? तिनी काला त डाँठै मौरी रहेछन् कि हो?
तिनी डाँठ मौरी लामा लामा भएर चिन्छ नि त।
रानीबाट देखिन पर्ने, त्यस्तै नदौडिनु पर्ने।
दोकुर्चको धुवा लगाएर
कुनाको छुपुक्कै यता उ गर्ने, कुनाको सट्टालाई यहीँ राखिदियो भयो बरु एउटा फ्रेम र
अहिले यिनी मौरीलाई उता लगाइदिउँ। त्यहाँ त रानी गयो नि जे गरे नि एउटा रानीको स्वभाव यता राखिदिने। अब यस्तो काठका फेरि भएको यहाँबाट ड्याम ड्याम हाने नि यो भाँचिने केही हुन्न। अब यो यहाँ कार हुने भने चुइटिन्थ्यो, चाका नि खस्छ, चाका यो तारै चुइटिन्छ।
त्यो बिचा चाका खसिहाल्थ्यो है,
यहाँ त काठाको छ, त्यही भएर यहाँ अब आफ्नो रैस उस्तले जति हाने नि यो चाको नि खस्दैन, त्यो काठ पनि चुइटिने भएन।
मौरी मात्र खस्ने भयो।
ए यहाँ त कुर्सी त को यहाँ कुट रहेछ अलिअलि। यो अहिलेको यो गुराँसको मोह रहेछ क्या, यहाँ गुराँस टन्नै फुलेको थियो नि कहिलेतिर नि त कता हो।
अहिले त फुलेको थियो माथि देउरालीतिर जत्रो थियो
अनि यहाँ त छाउरा जस्तो देखियो त यो त
होइन।
यस्तो सोहिलो हुन्छ। यस्ता फेरि काठाका सेफ्टी हाल्यो भने कस्तो सलक्क कोतार कातार पारेर निकाल्यो। यहाँ केही छिल्न भन्नु भएन, यहाँ खलमको खिया उला भन्नु भएन, तार छिल्न भन्नु भएन, च्याट्टै यसरी निकालेपछि
के हो भने यता अब काटेर त्यसलाई पहिले निकालेर यता राख्ने कि
अहिले एकछिन त्यसलाई यहीँ राखौँ म। त्यहाँ त यो घारा नकाट्ने। अब त्यहाँ मोह छैन, त्यहाँ छाउरा छ नि त,
त्यसलाई ल्याएर यो घारा राखिदिउँ।
त्यसलाई त्यहाँ नि एकछिन मोह चुक्छ यहाँ। अब त्यहाँको निकालौँ यो यहाँ अनि किन पसिना त नि यो त धेरै टाइट भएछ। अनि यहाँ एउटा रानी कस्तो यहाँ आएछ नि यहाँ,
बन्द गरेको कि कस्तो निस्किसकेको कि?
अनि यहाँ रानी छ त्यहाँ, यसलाई लानु पऱ्यो तल गएर विकासी मौरी यहाँ सेरा नाम मेली फेर हालौँ ल।
हाम्रो यसमा त यो उ रहेछ मोटो तार
ट्याक्क मोटो तार सिल्टीको तार हो यो खिया लाउनु केही गर्दैन।
बलियो नि हुने भयो।
अहिले कसरी गयो मौरी सलल।
त्यो उता मोहको गन्ध भएर होला है त्यो काटेकोमा।
महको गन्ध नै उता रानी छ नि त त्यहाँ, रानी होला महको गन्ध भयो। एउटा मौरी मरे छैन, एउटा मौरी नि मर्दैन नि, केही नि गर्दैन नि, फेरि बसी आनन्दले बसेछ, काढेको छ, भरे धुवा लाउनु नि परेन, धुवा नि यता गएछ।
मोटो तार भयो भने अब चट्ट छिनमै नै टपक्क बलियो बना।
यो पहिलो फ्रेमको एकदम कस्तो नखाने खाम खाम जस्तो यो म भित्रको अलि पहिलो पहिलो लाउँदै भयो, बाहिरको हालचालेको नयाँ भएर यस्तो सेतो बढी।
त्यो खल चाहिँ गऱ्यो है त, त्यो खल नै गरेको।
यिनी छाउरा, हामीले यो छाउरा यसको उतापट्टिबाट रानी कोष छ। अब केही मौरी लिएर चाहिँ यो घारमा राखिदिन्छौँ भने अब यसमा पनि मौरी, अब यहाँ एक घार, यहाँ एक घार, दुई घार हुने भए, छेउमा एक घार छ, तिन घार। मह पनि भयो, उता मौरीको सङ्ख्या पनि बढे, घार पनि बढे दुईटा।
बन्द गर्नु अब भयो। या त म
रानी त होइन नि, उता हेर्नु त म यता हेर्छु रानी हो कि
होइन रानी भयो भने केही मतलब हुन्न, रानी त निकालिहाल्छ फेरि यता नभए उता निकाल्छ, उता नभए उता निकाल्छ। यो म निकाल्न पायो भने त्यो भन्ने हो
भयो। त्यति मसित ल्याइदिनु भयो, बस्यो भने फेरि अर्कोचोटि गान्ने बेला निकालौँला यतै। बिचा तारै चाहिँ फेरि काठाको भए त केही अरिन्छ अन्न हुन्थ्यो।
होइन कि यो
माथि माथि
घुटा त भन कम्ती धुवाको त
ल उता राख्यो।
म त्यहीँ खान्छन् म त्यसमा चाहिँ तयार नि ठोकियो भर।
यता यति भयो। यहाँबाट तिनवटा फ्रेम निकालेर एउटा रानीको सहित केही मौरी र यसो छाउरा सहितको चाहिँ हामीले अर्को घरमा राख्यौँ यता।
त्यही घार
यतापट्टि अब हेर्नु यो एकदम मह त्यस्तो थियो भने हामीले त्यो एउटा घरबाट यति मह निकाल्यौँ भने यहाँ पुरै छाउरा खान्।
यो यी छाउरो लगेर त्यो घार खुट्टा त्यहाँ लगेर हालिदिने हो।
अब यो छाउरा लगेर हामीले घार फुटालेको त्यो कुनाको त्यसमा लगेर चाहिँ छाउरा राखिदिने। मलाई चाहिँ आधाको आधैमा चाहिँ एउटामा यति धेरै छाउरा, एउटामा मह। मह काट्दा त पुरा आँखै यस्तो भएको एकदम। मह खान जति सजिलो छ मह काट्न पनि त्यति गाह्रो छ। यो मौरीले टोक्यो भने यस्तो हालत हुन्छ। अब यो कति दिनसम्म यस्तो हुने यो आँखा। एउटाले गर्दा दुइटै आँखा हेर्न अप्ठ्यारो हुने।